बढी करेन्ट भएको छ नि सर।
ए
त्यसरी चिसोमा भन्नाले यो पोल भन्दा यताबाट हाम फाल्यो होइन?
अब त रासासको भिडियो पनि छ त।
हामी एलर्ट तरिकाले बसिरहेको थियौँ। घटना मेलाको अन्तिम चरण भइरहेको थियो, बिस्तारै रात पर्दै थियो। एक्कासी ड्याममा खसेको आवाज आयो। त्यो कर्नलमा ड्याममा खसेको आवाज आएपछि हामी अन the spot भएको भएर तुरुन्तै हामी देख्यौँ। अनि उहाँले पनि बचाऊ भन्ने एउटा आवाज निकाल्नु भएको थियो। तुरुन्तै हाम्रो टोली टिम जिप्ला गयो, म लगायत टिम, र तुरुन्तै गएर नजिक गएर हाम्रो रेस्क्यु मेथड अनुसार एकजना जवान भाइले हाम फाल्नुभयो, उहाँलाई समाउनु भयो र उहाँलाई आश्वासन दियौँ, लिएर उहाँ बेहोस अवस्थामा हुनुहुन्थ्यो, यहाँ आएर सिपिआर दियौँ। त्यसपछि उहाँको पल्स चेक गर्दाखेरि अलिक सिरियस देख्यौँ। तुरुन्तै हामीले ब्यागमा हालेर दौडाएर मेलकुना हस्पिटलसम्म पुऱ्यायौँ, एकदम छिटोसम्म पुऱ्यायौँ र उहाँलाई बचाउन सफल भयौँ। एकदम खुसी लाग्यो र आफ्नो कर्तव्यनिष्ठ भएर आफूले गरेको काम चाहिँ हुबहु फिल्डमा देखाउन सक्यौँ, यो नै खुसी लागिरहेको छ। र बहिनीको ज्यान बच्यो, जीवित उद्धार गर्न पाइयो, सङ्गठनले दिएको अपोइन्टमेन्टलाई पुरा गर्न सक्यो, त्यसमा एकदम।